कोशी प्रदेशमा बंगालको खाडीमा विकसित भएको मोन्था चक्रवातको प्रभाव बढी पर्ने भएपछि जोखिमसँग लड्न प्रदेश सरकारले डिजिटल म्याप तयार गरेर सचेतनाको काम सुरु गरेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नेपालमा मोन्था चक्रवातले असर गर्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ, जसमा पनि कोशी प्रदेश र मधेस बढी प्रभावित हुने भनिएको छ। अझै कोशी प्रदेशमा उच्च सतर्कता अपनाउन भनिएको छ। कोशी प्रदेश सरकारले विपद प्रतिकार्यका लागि जिल्ला स्थित संयन्त्रहरू र सुरक्षा निकायहरूसँग निरन्तर समन्वय गरिरहेको जनाएको छ। प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले डिजिटल म्याप मार्फत कुन कुन क्षेत्रमा जोखिम छन् भन्ने किटान गरेर स्थानीय तहका वडासम्म र वडाबाट घरसम्म सचेतनाको काम भइरहेको बताउनुभयो।
हामीले पूर्व तयारी सम्बन्धी एउटा त डिजिटल नक्सा नै हामीले सार्वजनिक गरेका छौँ। विभिन्न पालिकाहरूलाई, वडाहरूलाई समेत जानकारी हुने गरी त्यहाँसम्म त्यसको चाहिँ पहुँच छ र हामी जाने भनेको चाहिँ सुरक्षा निकाय मार्फतै हो, जिल्ला विपद व्यवस्थापन समिति मार्फत हो। जिल्ला विपद व्यवस्थापन समितिलाई ले त्यो जति डिजिटल म्याप तयार गरेर खतरामा रहेका, जोखिममा रहेका घरहरूको जानकारी सबै जिल्ला विपद व्यवस्थापन र स्थानीय विपद व्यवस्थापन समितिलाई छ। त्यसअनुसार सम्बन्धी वडाले, सम्बन्धित त्यहाँको प्रहरीको इकाइले त्यसको सूचना बारम्बार दिइ नै रहेको छ।
गत असोज 18 र 19 गते आएको अविरल वर्षापछिको बाढी र पहिरोले सबैभन्दा बढी इलाम जिल्लालाई प्रभावित बनाएको थियो। त्यही भएर स्थानीय प्रशासनले बिहिबार साँझदेखि शुक्रबार बिहान 7 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइसकेको छ। प्रदेश सरकारले जोखिमयुक्त क्षेत्रहरूको पहिचान र रेखाङ्कन समेत गरिसकेको दावी गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मोन्था चक्रवातका कारण कोशी र मधेस प्रदेशका धेरै स्थानमा मध्यम वर्षा तथा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जनाएको छ। यसले बाढी, पहिरो र डुबानको जोखिम बढाउन सक्ने भएकाले नदी किनार र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। जोखिमयुक्त जिल्ला तथा पालिकाहरूमा जिल्ला व्यवस्थापन समितिले पालिका स्तरसँग समन्वय गरेर प्रहरी युनिट तथा सुरक्षा निकायहरूबाट हाई अलर्ट सूचना जारी गर्ने तथा तत्काल उपकरण सामग्री र राहत सामग्री आवश्यक परेको खण्डमा पनि पूर्व तयारीमा जुटिसकेको मन्त्री भण्डारीले बताउनुभयो।
तत्कालै काहीँ कुनै उपकरण चाहियो, कुनै सामग्री चाहियो भने हामीले अलरेडी प्रहरीलाई चाहिँ के भनेदेखि त्यो उपलब्ध गराएकै छौँ। र अब त्यस्तो गर्दा गर्दै पनि कहिलेकाहीँ दुःखद दुर्घटना हुन्छ, त्यसका निम्ति चाहिने आवश्यक राहत सामग्री, राहत उपकरण हामीले तत्कालै उपलब्ध गराउने व्यवस्था गरिरहेका छौँ। अस्ति पनि गऱ्यौँ, फेरि पनि गर्ने तयारीमा हामी पूर्व तयारीको अवस्थामा हामी अहिलेसम्म रहेकै छौँ।
कोशी प्रदेशमा कुन जिल्लामा बढी मात्रामा बाढी, पहिरो तथा डुबान जोखिम छ भन्ने विषयको पनि अध्ययन गरिसकेको छ। त्यसैगरी कोशी प्रदेशका खुला सुरक्षित स्थान, स्वास्थ्य संस्था, राज्यका सुरक्षा अङ्ग, जलविद्युत आयोजनाको नक्सा रेखाङ्कन गरेर विपदबाट सुरक्षित र क्षति नहोस् भन्ने उद्देश्यले यो कामको थालनी गरेको हो। यो एउटा राम्रो पक्ष पनि हो। यसरी प्रदेश सरकारले थालनी गरेको यो अभ्यास कतिको प्रभावकारी हुने हो त्यो भोलिको दिनमा यसले अवश्य रिजल्ट भने दिनेछ। जल तथा मौसम विज्ञान विभागले कार्तिक 13 गते बिहिबारदेखि 15 गते शनिबारसम्म मोन्था चक्रवातको बढी प्रभाव रहने अनुमान गरेको छ। कोशी, मधेस र बागमती प्रदेशमा असर देखिने भएकाले पनि सावधानी अपनाउन भनिएको छ। यसका लागि स्वयं तपाई हामी समयमै सजग र सतर्क रहनु आवश्यक देखिएको छ, ताकि भोलिको दिनमा ठूलो दुर्घटना हुनबाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।